यतापट्टि के पाक्दैछ रे बाबु? यो
यो चाहिँ अहिले यहाँ ससेज पाक्दैछ।
ससेज पाक्दैछ। अनि यो चुला चाहिँ
यसलाई ब्युटेन ग्यास भन्छ। यो ब्युटेन ग्यास, यो ब्युटेन चुल्हा।
ब्युटेन ग्यास यो जङ्गल हिँड्नुको लागि होइन, सिकार खेल्नुको लागि।
एकदम एकदम क्याम्पिङ गर्नको लागि।
यो कहाँ छ नि यो?
यो हाम्रो बुटोल प्रियङ्का ट्रेडर्स बिपी चोकमा पाउनुहुन्छ।
हजुर,
यदि तपाईँहरूलाई अनलाइनमा चाहिएको छ भने टिकटकमा फलो गर्न पनि सक्नुहुन्छ, प्रियङ्का ट्रेडर्स।
ए हो, यस्तो राम्रो पनि चाहिँ।
हजुर।
पुन्टेक भ्लग बस्नुभएको समस्त दर्शकलाई मेरो नमस्कार छ। भुस्केट मेलाबाट अहिले चाहिँ म माथि एबिसी फर्स्टमा जाँदैछु र यहाँबाट भ्लग सुरु गरेँ है हजुर। जाउँ त्यतातिर, उतै मसँगै जाउँ है हजुर। नानी पोखराबाट कस्तो लागिरहेको छ अहिले यो आउँदाखेरि चाहिँ शरीरको सिचुएसन दामी छ कति?
एकदम दामी।
ल क्याम्पमा माथि गएर रमाइलो गर्ने।
सँगै भेटौँ न।
आउँदाखेरि कस्तो भयो बाटोमा शरीर दुख्ने सुक्ने बिमारी तिमारी?
त्यस्तो त के भएन, हामी एकदम हट्टाकट्टा छौँ।
ए ल, एकदम सुखद जोड्ने होस् है नानीहरू है।
हट्टाकट्टा।
ल हजुर, पछाडि झोला हिँड्यो अब बुढो मान्छे हो माथि यहाँबाट 3 घन्टाको बाटो है हजुर। अब हाम्रो एजको त यता भेटियो त है, हाम्रो बराबर एजको, नत्र त जेन्जी जेन्जी उता जम्मै। हजुर ल ल हिँड्नु, ल ल हिँड्नु हिँड्नु ल।
हामी नि हिँड्यो, माथि भेटौँला है।
हजुर कति वर्ष आउनुभयो?
ल कहाँदेखि आउनुभयो तपाईँहरू?
हजुर हामी इमाडोलबाट, काठमाडौँबाट।
कहाँ हो यो भन्ने? ए काठमाडौँबाट। ल ल, सबै टिनिकहरू चाहिँ म चाहिँ स्थानीय यहीँ पोखरा बस्छु र एकदम सुखद ट्राभल होस् होइन।
तपाईँ कहाँबाट आउनुभयो? ए पोखरा।
हामी त अब उमेर गइसक्यो डाँडा पारी,
होइन, मान्छेमा 100 वर्ष बाँच्छ, अहिले के हिम्मत हार्यो तपाईँले भने?
60 वर्षसम्म त 60-65 तन्त्री भइन्छ होइन।
अनि भर्खर 57 58 वर्ष मान्छे नि अहिले उमेर गइसक्यो भनेर हुन्छ, भर्खर आधी अनि अहिले त 71 वर्षसम्म औसत आयु छ नेपालीको, अनि तपाईँले के विधि हिम्मत हार्यो?
युवै हाम्रो युवा। ल
अनि।
ए भुस्कर मेलाबाट जाँदै गर्दा अब म पनि हिँड्नु लागेँ। नयाँ भ्लग त तपाईँलाई यहाँबाट लिएर जान्छु। माथि हिमाल सुन्दर हेर्नुहोस् त हजुर, त्यसको काखमा हामी बसेछौँ। तपाईँ नै आउनु होला। व्यवस्था ठिकठाकै छ। यता टेन्ट टाँगेको बाटो यो तिर्पे तिर्पे चाहिँ जाने लगभग 3 घन्टाको बाटो। यसरी टेन्टको राम्रो व्यवस्था र यहाँ चाहिँ माथि जाने आउने बस्ने यो व्यवस्था। यी पहाड यो बिचबिचमा एकदम यो काटिएको, कसरी यो पहाड काटिएको के हो, एकदम सुन्दर ठाउँ। त्यता अन्नपूर्ण हिमाल, यता भुस्केट मेला क्याम्प होटेल। ल हजुर, सुन्दर दृश्य, मनै पनि मगमग मगमग भएर आउने यो पहाडको बिचमा यो खोजमा यो बाटो बेस क्याम्प जाने 3 घन्टाको बाटो अझै छ दूरी। कतिको दुःख भयो नानी? कतिको दुःख भयो?
गाह्रै छ नि, सधैँ हिँड्ने मान्छेलाई पो सजिलो हुन्छ त।
गाह्रो छ? ए हामी पनि त्यही हो।
हजुर, बिस्तारै जाने।
अनि अहिले बिहान जानुभएको हिजो जानुभएको? बस्ने व्यवस्था कस्तो छ?
बस्ने व्यवस्था त्यही टेन्ट हो,
टेन्ट हो। ल ल है, राम्रोसँग जानु होला।
ठिकै छ। हस्, हजुरलाई पनि।
बिस्तारै हिँड्नु बाबुहरू, एक सय अक्सिजन एकदम हाइट छ, बिस्तारै हिँडेछन् जानेहरू। के हो के हो यो बिचबिचमा काटिएको जस्तो तलबाट नि देखाएको थिएँ मैले, यो के हो यस्तो? उता हिमाल, अन्नपूर्ण हिमाल माथि कति गाह्रो भयो नानी?
ठिकै।
ठिकै छ। कहाँ पुग्ने हो नि आज?
आज हामी बेस क्याम्प पुगेर आयौँ।
ए बेस क्याम्प पुगेर आएको।
हजुर, आज त राम्रो थियो भ्यू।
ल ल हो। ए
हिजो पानी परेको भएर भ्यू पनि खुलेको थियो।
ए ल, हामी त जाँदैछौँ। ल भुस्केट मेलादेखि अलि माथिपट्टि आएको छु र यहाँ चाहिँ निकै अक्सिजन कमी कमी र भएको छ र बिस्तारै बिस्तारै हिँड्दै फेरि टी हाउस जस्तै मैले देखेको छु, नरिमाया गुरुङ त्यहाँ लेखिएको छ। यो चाहिँ सुचारू भएको रहेन रहेछ। तपाईँहरू यसरी एबिसी आउँदै हुनुहुन्छ भने यसरी खाएर चाउचाउ क्यान जुसको बोतलहरू यसरी नफालिदिनु होला, यसले चाहिँ प्रदूषित गर्छ र तपाईँले जे खानुहुन्छ झोलामा हालेर जो सम्बन्धित ठाउँमा फालिदिनु होला। तपाईँ सचेत नागरिक बनिकन यो अन्नपूर्ण बेस क्याम्पमा तपाईँले ट्राभल गर्नुहोला। अप्राइले मैले अलिकति पैसा कमाउनु पर्ने थियो, माथिबाट आएको।
हजुर।
ए बाटो एकदम तेर्सो छ तर अक्सिजनको कमीले निकै गाह्रो गाह्रो, तर ठिकै छ। यहाँबाट अब 2-3 घन्टाको बाटो छ। ओ जाँदैछ, यो भिडभाड छ। अन्नपूर्ण फर्स्ट बेस क्याम्प, अन्नपूर्ण फर्स्ट यहीँ देखिएको छ हजुर। त्यसको जारामा पुग्ने हो। यहाँबाट अझै 3 घन्टा लाग्छ होला। लगभग 100 जनाको हाराहारीमा माथि उकाल्दैछन्। तिर के हो के हो यो बिचबिचमा ठुल्ठुलो ढुस्का उठेको, यो पहिला पहिरो गएर हो कि के भएर हो? अहिले गाह्रो भएको छ, हल्का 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 त अक्सिजन कम छ।
ठिकै हल्का हल्का।
ल अहिले भेटौँला। यो पहाडमा डुलो यो के हो? यो त्यहाँ दुईवटा छ, यता फेरि यसरी डुला, त्यहाँ बिच बिचमा पाल परेको ठुलो ठुलो बाटो यस्तो छ। ऊ त्यहाँ अब अन्नपूर्ण फर्स्ट आयो, त्यहाँ आएको छ। लगभग यहाँबाट 2 घन्टा जति लाग्छ। अक्सिजन कम भएकोले बिचबिचमा पर्यटकहरू बस्दै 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 गएको छन्। मलाई पनि निकै गाह्रो परेको छ। बाटो चाहिँ तेर्सो छ, तर यो अक्सिजन कमीले गर्दा एकदम ठिकै ठिकै छ भनौँ। अब साह्रै गाह्रो नि भएको छैन, आराम गर्दै हिँड्दै गरेका छन्। कति गाह्रो भयो नानी? गाह्रो भएन? ए नानी कति गाह्रो भयो?
अलिअलि
अलिअलि भयो। खुट्टा दुखेको छैन?
ओर्लिँदाखेरि चाहिँ अलिअलि।
अलिअलि दुखेछ। ए फर्केर नै आइसक्यो है तपाईँहरू त। गाह्रो भएन कि के हो र? ठिकै छैन? ए
अलिकति मात्रै हो उकालो, त्यसपछि
ए
बिस्तारै जाने।
अँ बिस्तारै जाने। ल ल राम्रोसँग जानु होला है। त्रिशुल राखिएको छ, यतापट्टि ढुङ्गा राखेर मनको इच्छा माग्ने यो बाटोमा यस्तो दृश्य छ हजुर। यता कतिको गाह्रो भयो भाइ बाबु? कतिको गाह्रो भयो?
रमाइलो भयो, त्यस्तो गाह्रो हजुर,
रमाइलो भयो? ल एकदम शुभ यात्रा, शुभ।
हस्, राम्रोसँग जानु होला।
ल ल। यसरी एबिसी फर्स्टमा पुगेर फर्किँदै आन्तरिक पर्यटक जेनजी टिम हो, जेनजी टिम सबै पुगेर आयो।
आयो।
ओहो, हामी त म त जाँदै, म त भ्लग बनाउँदै हिँड्ने हो नि, त्यहाँ गएर पकाएर खानु छैन, खिच्दै हिँड्ने त हो नि।
कति ढिलो त तपाईँ। ठिक छ, रमाइलो भयो, साह्रो राम्रो ठाउँ रहेछ, मौसमले पनि साथ दियो, मजा आयो दाइ।
रमाइलो भयो। ए ल ल ल ल एकदम शुभ यात्रा अब फर्किने क्रममा।
धन्यवाद।
कपाल राम्रो छ कपाल।
ल ल ल
कुन भ्लगलाई सर खास सब्सक्राइब गरिदिनु होला।
भिडियो युट्युबमा।
ल एभ्री वान जेनजी काठमाडौँ आन्दोलनपछि एबिसी आन्दोलन, यानि कि
ए जानु।
सफल भएको छ।
पर्यटक आन्दोलन यो चाहिँ
काठमाडौँ भाइलेन गरिदियो अब
एबिसीमा चाहिँ सब।
हस् हुन्छ, bye bye.
Bye bye
Bye bye.
दाइको चाहिँ के छ भ्लगको नाम?
bye bye मेरो। ल हजुर, भुस्केट मेलाबाट लगभग 1.5 घन्टामा यहाँ आइपुगेँ। बाटो निकै कटिसकेको छ। ल भुस्केट मेलाबाट 3 घन्टा हिँड्नेलाई नहिँड्नेलाई 4 घन्टा लाग्ने रहेछ। धेरै उकालो पनि छैन, अलिकति उकालो अनि तेर्सै। सयौँ नेपाली पर्यटक यानि कि यङ जेनेरेसन अन्डर 30 को यहाँ बढी देखेको छु। ओभर 50 3-4 वटा भन्दा मैले देखेन है हजुर। फेरि आफैले व्यवस्थापन गर्नु छ भने स्टोभ सिस्टोभ ल्याएर एकदम पकाएर खाएका छन् बाबुहरूले, यसरी नै खान सकिन्छ। बेस क्याम्प पुग्न अब थोरै 1 घन्टा जति लाग्ला। यति माथि पनि यति राम्रो चौतारी बनाएको यो यहाँ। ए उता हो जाने, उकालो छैन, तेर्सो तेर्सो अलिकति उकालो छ हजुर। हो निकै अक्सिजन कम भएकोले तेर्सो भए पनि हिँड्दाखेरि निकै दुःख भएको मलाई महसुस भएको छ। यस्तो ठुलो ढुङ्गाहरू कसरी अरिएर बस्यो होला। र यता पहिला यो खोला यता बोक्थ्यो होला, ठुल्ठुलो ढुङ्गा लिएर त्यता राखेको छ ढुङ्गा। के अचम्म। अब धेरै छैन बेस क्याम्प, त्यो डाँडामा पुग्यो भने त्यसको उतापट्टि बेस क्याम्प र माथि अन्नपूर्ण हिमालय नजिकै छ। ल हजुर थाक्यो थाक्यो, अब आउनु लाग्यो बेस क्याम्प। एकदम आरामसँग हिँड्दैछु म। कस्तो लाग्छ नानी ट्रेकिङ? दुःखै भएको छ?
ठिकै भएछ।
ए ल ल आइपुग्ला अब के होला नि। ल आऊ नानी छिटो आऊ माथि, आऊ, कोसिस गर। होलिसे 1 2 3 4 आउनु लाग्यो। तल पनि पर्यटकहरू आउँदैछन्। अहिले चाहिँ ठुलो भिडभाड चल्दैछ। म चाहिँ भिडियो बनाउँदै तपाईँहरूलाई देखाउनुको लागि। ल हिँड्नु हिँड्नु ल, टक 2 4 ल ल तलबाट नै आउँदैछन्। अहिले चाहिँ ऊ त्यो देखिने ऊ त्यहाँ डाँडामा जस्तो लाग्छ न, म नि गएको छैन त्यो, ऊ त्यो डाँडा छ उहाँलाई। दुःख भएको छ कि भएको छैन?
चिसो होला।
ए अक्सिजनहरू कम छ नि त। अब त ऊ त्यो डाँडा छेउमा होला जस्तो लाग्छ।
यस्तो डाँडा नि कतिवटा कट्ने हो।
खोइ हिक्मत हार्नुहुन्न, हिँड हिँड। ल जेनजी टिममा काठमाडौँ आन्दोलन गरेर यहाँ पुरै एबिसीमा आन्दोलन गर्न आएछन् सबै अन्डर 30। ऊ तल नै ऊ जेनजी हो सबै। काठमाडौँ आन्दोलन गरेर यसमा रेस्ट दिनु आए जस्तो अन्नपूर्ण बेस क्याम्पमा जस्तो लाग्छ। र नानी अब आइसक्यो ऊ 1 2 सबै जेनजी ग्रुप अन्नपूर्ण बेस क्याम्प यो डाँडा पारी थुप्रै नेपाली पर्यटकहरू जाँदैछन् र कालो ढुङ्गाहरू अब हिउँ पर्ने भएकोले हिउँले खाएर कालो भएको र माथि अन्नपूर्णिमा चाहिँ यहीँ नजिकै नजिकै छ, तर आज चाहिँ बादल लागेको थियो, बिहान खुल्ला रहेको थियो। हामी बिस्तारै आउने भएकोले अक्सिजन पनि कम छ हजुर हो, हिँड्नु पनि एकदम कठिनाइ, तर त्यति कठिनाइ होइन कि बाटो धेरै उकालो पनि छैन, तिर्पे तिर्पे छ। यसरी त्यही माथि पनि यसरी सिँढी टक्कै लगाएको छ। आज लगभग 100-150 जना टुरिस्ट गएको छन् यहाँ माथि उहीँ बस्नुको लागि। सुन खोलामा आएको छु। यो चाहिँ सुन खोला है हजुर, यो सुन जस्तो पहेँलो देखिएको छ यहाँ, त्यसको एउटा सुन खोला भनिएको होला। यतातिर कालो ढुङ्गा भए पनि यो चाहिँ माथिबाटै पहेँलो ढुङ्गा छ हजुर सबै। र यहाँ यो खोलाबाट तर्नुको लागि सानो साङ्गो फट्के लगाएको रहेछ। सबै ढुङ्गा तलैसम्म पहेँलो हजुर, यो सुन खोला भनिरहेछ यहाँ। त्यो हजुर लगभग 45 मिनट बाँकी छ यो फर्स्ट अन्नपूर्ण बेस क्याम्प आउनुको लागि। अहिले चाहिँ म बिस्तारै आफ्नो शरीरलाई मेन्टेन गर्दै अगाडि बढेको छु र पक्कै पनि त्यहाँ पुगेपछि तपाईँलाई त्यहाँको नजारा लगभग 3-4वटा भ्लग आउँछ मेरो युट्युबबाट, पक्कै पनि हेरेर लाइक गर्नु होला। यता चाहिँ बाबुहरू यहाँ डाँडामा बसेको होइन, यो यता नजिकै छ त्यो बेस क्याम्प, ऊ त्यहाँ त्यो झन्डा फहराएको तलपट्टि छ भने यतापट्टि के पाक्दैछ रे बाबु? यो
यो चाहिँ अहिले यहाँ ससेज पाक्दैछ।
ससेज पाक्दैछ। अनि यो चुला चाहिँ
यसलाई ब्युटेन ग्यास भन्छ। यो ब्युटेन ग्यास, यो ब्युटेन चुल्हा,
ब्युटेन ग्यास यो खास गरी यो युट्युबरहरूको लागि, अब जङ्गल हिँड्नुको लागि होइन, सिकार खेल्नुको लागि।
एकदम एकदम क्याम्पिङ गर्नको लागि।
यो कहाँ छ नि यो?
यो हाम्रो बुटोल प्रियङ्का ट्रेडर्स डिपी चोकमा पाउनुहुन्छ।
हजुर
यदि तपाईँहरूलाई अनलाइनमा चाहिएको छ भने टिकटकमा फलो गर्न पनि सक्नुहुन्छ, प्रियङ्का ट्रेडर्स।
ए हो, यस्तो राम्रो पो नि चाहिँ।
हजुर सर,
डेलिभरी अल ओभर नेपाल है त।
सबभन्दा पहिला मैले चाहिला जस्तो छ यो।
एकदम भइहाल्छ तपाईँहरूलाई।
ल ल, एकदम एक आगो बल्छ यस्तोमा हावामा।
यो हावा चलिरहेछ तर आगो हेर्नु मजाले बोलिरहेछ।
ए आगो बलिरहेछ।
यो त यो हामीले चावडा ग्यास ल्याएको हो, पाल्पादेखि पकाउँदै चौचौहरू पकाउँदै अन्डा उमाल्दै हाम्रो चाहिँ यो यहाँहरू गुफा पाल्पा चाहिँ बल्ल एउटा ग्यास भ्याइयो।
यसले कति धान्छ नि त्यसले?
यो ग्यास भर्खरै नयाँ सुरु गर्दैछौँ।
ए एकदम खप्ने रहेछ होइन।
एकदम एकदम
ब्युटेन ग्यास रे, ब्युटेन ग्यास यो बुटोलमा छ नि।
हजुर, ब्युटेन ग्यास। हजुर
तपाईँ टिकटक छ नि, टिकटक प्रियङ्का ट्रेडर्स।
हजुर, प्रियङ्का ट्रेडर्स,
ल सुन्नु होला हजुर, जति पनि जस्तै गाउँ जङ्गलमा हिँड्नु छ भने अथवा यस्तै म जस्तै झोला बोकेर म जानेवाला छ केही महिनापछि, र म जस्तै झोला बोक्नेहरूले ट्याक्कै ब्युटेन ग्यास र के ट्रेडर्स चाहिँ प्रियङ्का ट्रेडर्स अनलाइनमा पनि टिकटकमा पनि प्रियङ्का ट्रेडर्समा सर्च गरेर ट्याक्कै उहाँ गएर किन्नु होला।
प्रियङ्का ट्रेडर्स।
अनि यो एकदम फारो हुँदै रहेछ, भर्खर पाल्पाबाट पकाउँदै आएको, यहाँ चाहिँ एउटा ग्यासमा चल्दैछ अरे। पक्कै पनि प्रियङ्का होइन, प्रियङ्का ट्रेडर्स भिजिट गर्नु होला है हजुर। यो ट्रेकिङ बाटो हिँड्दैछु, उता आइसक्यो अन्नपूर्ण बेस क्याम्प फर्स्ट आउँदैछ। हिमाल अलिकति खुलेको छ र यता चाहिँ बुटोलबाट बाबुहरू चाहिँ प्रियङ्का ट्रेडर्सको यो चुला र त्यसमाथि ससेज पकाउँदै होइन। ओहो हो, अन्नपूर्ण हिमालबाट आएको यो खोला र यो अन्नपूर्ण बेस क्याम्प यो डाँडाको उतापट्टि। अब 30 मिनट बाँकी छ र अलिकति खुलेछ यो अन्नपूर्ण हिमाल। यो पुरै यो आइस बस्ने ठाउँ भएकोले यो ढुङ्गाहरू पुरै कालो कालो देखिन्छ र यो माथिबाट लिएर यसै गरी फैलिएको छ। र कास्कीको अन्नपूर्णसँग यो चाहिँ अलिक फरक छ। यो अन्नपूर्ण फर्स्ट हो र यसको कास्कीकोबाट हिँड्ने बेस क्याम्प र यो बेस क्याम्पको दूरी चाहिँ, यो हिमालयको दूरी चाहिँ लगभग 15-20 किलोमिटर टाढा छ भन्ने यो छुट्टै छ भन्ने बुझिएकोले यो अन्नपूर्ण फर्स्ट भन्ने नाम दिएको। यसको भर्खर होमस्टेहरू बन्दैछ र बनिसकेको छ। लगभग 150-200को हाराहारीमा यहाँ चाहिँ क्याम्पमा आज सधैँ जसो बस्ने गरेको मैले बुझेको छु। र केही असुविधा छ किनभने नयाँ नयाँ भर्खर चाहिँ होटेलभन्दा पनि टी हाउसहरू बनेको छ, जसमा असुविधा हुनसक्छ। यो बेस क्याम्पको तल 4060 मिटर हाइट छ र म त्यहाँ आएको छु र सुन्दर हिमाल देखिएको छ, टिलिलिलिली परेको, टिलिलिली परेको यसरी अन्नपूर्ण फर्स्ट है हजुर यो। तर एकदम तलबाट आउँदाखेरि मलाई एकदम गाह्रो भइरहेछ। अहिले हिँड्दैछु हजुर, यो हाइटले गर्दा सास लिनुमा एकदम गाह्रो भयो, त्यही पनि टाउको टेकेर भए पनि तल पुग्छु। अहिले एकदम मेरो रफ्तार कम भइरहेछ किनभने एकदम हाइट भएकोले।